नेकपा एमालेको नवौं केन्द्रीय कमिटी बैठकले पूर्वराष्ट्रपति विद्या देवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्कन नदिने निर्णय गरेको छ। ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा भएको बैठकको दोस्रो दिन मंगलबार मध्यरातमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले भण्डारीलाई पार्टीको सक्रिय राजनीतिमा फर्काउने सम्भावना नरहेको स्पष्ट पारे। बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको धारा 8 र 9 को व्याख्या गर्दै भण्डारीको सदस्यता नवीकरण गर्न नसकिने र उनी राजनीतिमा फर्कन नमिल्ने निष्कर्ष सुनाएका हुन्। ओलीले बैठकमा केन्द्रीय सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा भण्डारीको पार्टी सदस्यता नवीकरण नै त्रुटिपूर्ण रहेको पनि बताए। उहाँले अरू मार्फत पार्टी सदस्यता नवीकरण गराउनु भएछ। ओलीले दिएको जवाफ उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने, नवीकरण विधान अनुसार त्रुटिपूर्ण छ, फेरि नवीकरण उहाँले गरेको होइन, यो पार्टीको निर्णय नभई हुँदैन। भण्डारीले स्वेच्छाले सदस्यता त्यागेको भन्दै पुनः सदस्य बन्न सुरु प्रक्रियाबाट जानुपर्ने तर्क अध्यक्ष ओली र उनी निकटले गरेका छन्। भण्डारीले पार्टीको 11औं महाधिवेशनबाट नै नेतृत्व लिने तयारीसहित गत असार 14 गते राजनीतिमा फर्किएको घोषणा गरेकी थिइन्। तर केन्द्रीय कमिटिको निर्णयले तत्काललाई उनको योजना पूरा नहुने देखाएको छ।